पानी माग्न आउँदा गाग्री नै खोस्नुभयो, कसरी पानी दिनुहुन्छ होला मन्त्रीज्यू?
गर्दा त्यो बिस्तारै त्यो गाग्रीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा।
गाग्री नै खोसियो भन्ने कुरा छ।
म हालिदिउँ अहिले भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु, त्यसले पुग्दैन नि।
एक गाग्री पानी पुगेन।
साँच्चै
मेरो एउटा अब सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन है।
आवश्यक।
यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है।
साम्पाङले यहाँसँग भेट गर्नुभएको थियो।
साम्पाङजीले तपाईँसँग भेटघाट गर्नुभयो, के के कुराकानी भयो?
ए धरान उपमहानगरपालिकाको मेयर साहबको कुरा गर्नुभयो, उहाँ आउनुभयो होइन, मन्त्रालय आइपुग्नु भएको थियो।
हजुर।
तर धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ हामीले। एडबीको प्रोजेक्टसित होइन, जुन एडबीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ, म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियो। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अतिक्रमण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
मानिस जस्तो कि उहाँले भन्नुभएको छ 5 अर्ब चाहिँ हामीलाई छुट्याइदेऊ न त, 5 अर्ब छुट्याइदिएपछि चाहिँ हाम्रो समस्या समाधान हुन्छ सदाको लागि भन्नुभएको छ। तपाईँले त्यो 5 अर्ब चाहिँ छुट्याइदिने हो त उहाँको लागि धरानको
होइन, यस्तो छ, 5 अरब 73 करोडको हाम्रो चाहिँ डिपिआर बनेको छ, रेडी छ।
डिपिआर? हजुर।
त्यसै अनुसार जसरी डिपिआर बन्छ त्यसै अनुसार टेन्डर निस्किन्छ। त्यस कारणले गर्दा त्यो जुन धरान नगरपालिकाको माग छ, त्यहाँको जनताको माग छ, त्यो चाहिँ खानेपानी मन्त्रालय त्यसलाई सम्बोधन गर्नको निमित्त प्रतिबद्ध छ।
तपाईँले आशावादी कुरा गर्नुभयो, तर फेरि माननीय अर्थमन्त्रीजीले चाहिँ बजेटै छैन, कहाँबाट दिने हो, सबै बजेट माग्ने त आउने हो नि भनेर पन्छेर जानुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ खानेपानी मन्त्रीज्यूले?
होइन, यस्तो छैन। हामी पनि धरानको समस्या लिएर करिब करिब 3-4 महिना अगाडि म अर्थमन्त्रीजीसित छुट्टै भेटेको थिएँ धरानको समस्या लिएर। उहाँले चाहिँ जुन प्रकारले हामीलाई लाइन दिनुभयो कि एडबीको जुन ऋण सहयोग छ त्यही बजेट तपाईँ लगाउनुहोस् मैले भनिसक्नु भएको थियो 3-4 महिना अगाडि। त्यसैले खानेपानी मन्त्रालयले एडबीको ऋण सहयोगबाट धरानको समस्या समाधान गर्ने, किनकि त्यो ठुलो प्रोजेक्ट हो, करिब करिब 6 अरबको प्रोजेक्ट हो धरानको। त्यसै कारणले गर्दा अब यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ, यति भन्नुहोस्।
तपाईँकै कार्यकालमा समाधान हुन्छ।
निश्चित रूपमा हुन्छ। मेरो कार्यकालमा धरान मात्र होइन, देशको कुना कप्चा, हिमालदेखि उच्च पहाडी जिल्ला, तराई मधेसको समस्या, सबै समस्या खानेपानीको समाधान गर्नको निमित्त हामी अगाडि बढिसकेका छौँ। त्यसको प्लान वेले काम गरिरहेको छौँ।
फेरि उहाँले मन्त्रालयहरूतिर धाउँदाखेरि धेरै कुर्नुपर्ने अवस्था पनि देखियो। मन्त्रीज्यूहरूसँग भेट गर्नलाई पनि टाइम उहाँले लिएर आउनु भएको थियो, या त फेरि तपाईँहरूलाई कुनै जानकारी नै थिएन, के भन्नुहुन्छ यसमा?
होइन, मलाई जानकारी थिएन उहाँ आउनुहुन्छ, उहाँ पर झट आउनुभयो र आउने बित्तिकै मैले कुनै कुराएन, उहाँले एक मिनट पनि नकुरायो होला, सिधै कुरा।
अपर जटाउनु भयो। अर्थ मन्त्रालयमा त लगभग उहाँ 2 घन्टा कुर्नुभयो।
होइन, यस्तो छ कि अर्थ मन्त्रालयको आफ्नो टाइमिङ हुन्छ, अर्थ मन्त्रालय ठुलो मन्त्रालय हो, सबै मन्त्रालयको च्याप त्यहीँ जाने हो होइन। त्यस कारणले गर्दा पहिला कि त समय लिएर आउनुपर्छ होइन, उहाँ आउनुभयो
त्यो
तपाईँहरूको
होइन,
प्रोटोकल फलो गर्नु भएन उहाँले।
समय लिएर आउनु आएपछि त भेट भइहाल्छ नि समय।
सचिवहरूले समन्वय गर्नु भएन भन्ने कुरा छ। तपाईँहरूको सचिवहरूले समन्वय गर्नु भएन र मैले दुःख पाएँ भन्ने छ उहाँको कुरा।
होइन, यस्तो कुरा खानेपानी मन्त्रालयको सचिव पनि समन्वय उहाँलाई गर्नुहुन्छ, मन्त्री पनि गर्छ। खानेपानी मन्त्रालयको हकमा उहाँ बोल्नुहुन्न, मलाई लाग्छ कि बोल्नुहुन्न, उहाँ ह्याप्पी हुनुहुन्छ खानेपानी मन्त्रालयबाट, यति बुझ्नुहोस् न।
मन्त्रीज्यू, अन्तिममा तपाईँ मन्त्रीज्यू, खानेपानी मन्त्रालय नै छ, तर तपाईँको मन्त्रालयमा जारको पानी आपूर्ति भएको थियो। मन्त्रालयले के अरे खानेपानी मन्त्रालयको काम जारको आपूर्ति गर्ने पनि हो के हो यो?
होइन, हामीले जारको आपूर्ति गर्दैनौँ।
तपाईँको मन्त्रालयमा एक गाडी जारको पानी गएको थियो।
अब हाम्रो मन्त्रालय भौतिक मन्त्रालय पनि तल छ नि, गएर हेर्नुपर्छ नि तपाईँले।
मान्यज्यू, जस्तो कि उहाँले रित्तो
यसको अर्थ के हो त? खानेपानी मन्त्रालयको अर्थ के हो? जारको पानी आपूर्ति गर्नु नि यसको काम हो?
होइन, आपूर्ति गर्ने हाम्रो काम होइन,
मान्यज्यू, उहाँले रित्तो गाग्री लिएर आउनु भएको छ, उहाँको गाग्री भरेर पठाउने हो त तपाईँले?
मैले हेरेन। होइन, एउटा कुरा के छ नि,
होइन त गाग्री खोसाउनु पनि लाज लागेर हो कि किन हो मन्त्रीज्यू?
मिडिया स्ट्यान्ड गर्ने त अलग कुरा हो होइन, तर वास्तविकमा खानेपानीको समस्या समाधान गर्नु छ भने अब हामीसित आएर टक गर्नुपर्छ। उहाँले मिडियामा गएर समस्या समाधान त हुँदैन, मन्त्रालय र स्थानीय सरकार दुइटै मिलेर समस्या समाधान गर्ने हो नि, उहाँको पनि जिम्मेवारी हो। पहिला चाहिँ खानेपानी संस्थानले धरानमा काम गरिरहेको थियो, खानेपानी मन्त्रालयको हो चाहिँ हाम्रै पार्ट हो नेपाल खानेपानी संस्थान होइन, त्यसले चाहिँ धरानमा काम गरिरहेको थियो। तर योभन्दा अगाडिको मेयर साहबले चाहिँ त्यसले बोर्ड बनाइलिनु भयो र खानेपानी संस्थानबाट आफै लिइहाल्नुभयो। उहाँले के भन्नुभयो कि मै नै समस्या समाधान गर्छु, तर सक्नु भएन,
हार्नुभयो अन्ततोगत।
सक्नु भएन।
आखिर फेरि खानेपानी मन्त्रालयलाई गुहाउनु पर्ने, उहाँहरूले खानेपानी मन्त्रालय दिएपछि आफू खोज्ने, आफू नै बोर्ड बनाउने, अनि आफू नसकेपछि फेरि खानेपानी मन्त्रालयसित गुहार्ने। यस कारण होइन, मेरो भनाइ के छ भने जे कुरा चाहिँ माग्न आउनुहोस्, हामी सम्बोधन गर्न तयार छौँ।
विधिगत भएन, स्टन्ट मात्र भयो तपाईँले भन्न खोज्नु।
जनताको आधारभूत चाहिँ हामी सेवा दिन, खानेपानी त आधारभूत चाहिँ हो नि त, त्यो त दिनैपर्छ हामीले। त्यस कारणले गर्दा
यो आधारभूत विकास हो सबैको लागि चाहिँ,
सबैको लागि हो त, हामी पानी दिनैपर्छ, सबैलाई दिनुपर्छ।
काठमाडौँलाई पनि दिनु पर्यो।
त्यस कारणले गर्दा त्यो बिस्तारै
तर पानी माग्न आउँदा गाग्री नै खोज्नुभयो, कसरी पानी दिनुहुन्छ होला मन्त्रीज्यू?
त्यो गाग्रीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा?
गाग्री नै खोसियो भन्ने कुरा छ,
म हालिदिउँ अहिले, भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु, त्यसले पुग्दैन नि।
एक गाग्री पानी पुगेन।
साँच्चै साँच्चै कुरा गर्ने हो भने त्यहाँ बजेट दिनुपर्छ, त्यहाँ टेन्डरको आह्वान गर्नुपर्छ, त्यहाँको जुन समसामयिक समस्या छ त्यो सबै समाधान गर्नुपर्छ खानेपानीको हकमा।
पानी नदिए भने चेक त हालेर पठाउन सक्नुहुन्थ्यो होला नि।
अब उहाँले जग्गाको समस्या समाधान गर्नुहुन्छ, मैले पानीको चाहिँ को लागि त्यहाँ टेन्डर आह्वान गर्छु, पैसाको व्यवस्था खानेपानी मन्त्रालयले गर्छ, त्यसमा ढुक्क रहनु तपाईँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्, यस्तो मजाको कुरा भयो नि त होइन। निस्किने क्रममा प्रधानमन्त्री चाहिँ स्टन्टबाजी गर्नुभयो अरे, पछि अहिले चाहिँ नसकेर फेरि ध्रुक्क भएर यहाँ आउनुभयो, अर्थात् तपाईँले विधिसम्मत काम नगर्दाखेरि दुःख पाउनुभयो भनेर भन्नुभएको छ।
त्यो चाहिँ अब उहाँले भनेको कुरा अचम्म लाग्यो मलाई होइन। त्यो मैले कहिले भने, कहाँ भने, के छ त्यसको प्रुफ? विदाउट प्रुफ बोल्नु हुँदैन।
अनि सुरुमा चाहिँ तपाईँले यहाँको अधिकार, केन्द्रले गर्ने अधिकार चाहिँ आफैले मै चाहिँ सबै थोक मैले चाहिँ गरेर चल्छ धरान भनेर भन्नुभयो अरे।
ए त्यो यस्तो छ, त्यो यस्तो छ, त्यो यस्तो छ। खानेपानी व्यवस्थापन बोर्डको कुरा हो त्यो। त्यो चाहिँ 77 सालमा खानेपानी व्यवस्थापन बोर्ड बन्यो क्या धरानमा, अनि हामी आफै जो गर्छौँ भन्ने किसिमले गयो। त्यो चाहिँ मभन्दा अगाडिको नेतृत्व थियो होइन। अब म चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन, ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त होइन। 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो होइन।
तर केन्द्रलाई गर्नु भएन अरे तपाईँहरूले, केन्द्रको चाहिँ स्वामित्वै मान्नु भएन।
हामीले एक्लैले गर्छौँ कस्तो होइन, केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने होइन, एक्लै अर्कालाई छेकेर देश चल्दैन।
नगर्ने यहाँसम्म आइन्छ त, आइरहनु।
कसले भन्यो हामीले मानेनौँ भनेर? त्यो छैन नि।
अब के गर्नुहुन्छ? आशावादी भएर त आउनुभयो, प्रधानमन्त्रीले भेट दिनु भएको छैन।
त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ। हामी कतिको लायक रहेछौँ, कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ।
धरानी जनताले चाहिँ कसरी हेर्दैछ?
सारा नेपालीले गर्नुपर्छ।
सिंहदरबार घर घरमा पुगेको नारा घन्काउँछ सरकारले, त्यसलाई आवास गर्नुभयो तपाईँले स्थानीय तहको एउटा मेयरको रूपमा
खै यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
रिसाउनु भयो,
कारण रिसाउनु कारण
खै त्यो गाग्री बोकेर आएकोले म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि,
गाग्री बोकेकै कारणले गर्दाखेरि उपेक्षामा
खस्रो मस्रो छु होइन। मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका दिन्छु।
अब गाग्री भरिएन के गर्ने? अब जनतालाई के भन्ने? अब धरानमा गइसकेपछि के हुन्छ तपाईँको प्रतिक्रिया?
अब पब्लिकले एन्सर दिइहाल्छ नि त्यो त केही समयपछि। मैले के दिनु, म त एउटा नाथे
तपाईँको
के छ अब तपाईँ विद्रोह गर्छु भनेर जुन लागि पर्नु भएको छ,
फुच्चे केटा हो, म त एउटा फुच्चे केटा हो, के को विद्रोह गर्छ? फुच्चे केटाले गर्छ विद्रोह?
होइन,
मेयर साहब रितो गाग्री
सानो
मेयर हुनुहुन्छ तपाईँ,
लिएर
फुच्चे केटाले,
तपाईँसँग पावर छ मेयर साहब,
फर्किन्छ धरान?
फुच्चे केटा हो, सबभन्दा सानो मान्छे हो, नेपालको सबभन्दा सानो मान्छे हो, कुरा बुझ्नुभयो नि।
त्यस्तो नभन्नुहोस् मेयर साहब, तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ।
त्यसले गर्दाखेरि जनताको मनमा हटाउन सकेको छु क्या।
अब रितो गाग्री लिएर फर्किने हो मेयर साहब धरान?
फर्किँदिनँ, त्यो यहीँ दिइराखेको
त्यो गाग्री नलाने धरानमा
प्रहरीलाई नै दिनुभयो नि,
के को लान्छ हौ, अनि मायाको चिनो ल्याइदियो हो।
त्यही त प्रहरीलाई नै दिनुभयो होला।
कुन मन्त्रालयमा चाहिँ छोड्नुभयो तपाईँले यो रितो गाग्री?
त्यो चाहिँ प्रहरीले लानु भएको छ, प्रहरीले लानु भएको छ।
गृहले लग्यो होइन,
त्यो यस्तो छ।
गृहले खानेपानीबाट पानी भएर
तर यो के छ भने नि, मेरो एउटा सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन है।
आवश्यक।
यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो होइन। त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लागोस् है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। 20-25 लाख बिरुवा पो रोपिन कि जलाधार संरक्षण गर्नका लागि 9-9वटा चाहिँ नि तपाईँको होइन खोलाको पानी पो जोडेर खुवाइना कि, सबै कुरा गरिरहेको छु। मेरो कार्यकालमा धरानमा खानेपानीको दुःख हुँदैन, तर मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसरी पनि पाउँछु,
हजुरले गर्नुभएको कामले चाहिँ वर्षभरि पुगेको छ अहिले पानी के?
पुगिरहेको छु, खुवाइरहेको छु, खुवाइरहेको छु।
त्यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा समाधान खोज्नुभयो।
राइट। केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या, केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त, होइन? स्थानीय सरकारले मात्रै।
त्यहाँ खपत कति छ मेयर साहब, कति हुन्छ दैनिक खपत?
3 करोड लिटर हो हाम्रो आउँछ
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
दैनिक। त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ, होइन?
एकमुष्टै माग्नु भएको छ कि इन्स्टलमेन्टमा कस्तो हुन्छ?
हो, यो मेरो लागि होइन नि त, यो त होइन, बहुवर्षे ठेक्का लाउनु पर्यो, होइन? बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ। म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो।
अर्थमन्त्रीले चाहिँ त्यसरी निराशावादी कुरा गर्दाखेरि चाहिँ अलिकति मेयर साहबले थोरै चित्त दुखाउने ठाउँ छ।
होइन, म त आशावादी छु, म त आशावादी छु है। म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको
ए त्यस्तो के हो त सायद, त्यो भयो यहाँ म आउँछु, आउँदैन
धराने जनतालाई के भन्न चाहनुहुन्छ? अब यहाँबाट चाहिँ एउटा निराशै बोकेर जान लाग्नु भएको
के सन्देश दिन चाहनुहुन्छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ,
के बुझ्ने त अब एउटा सङ्केत त होला नि केही
जनतालाई सिकाउनुपर्छ र।
अर्को
एउटा
चौरासीमा देखाउने,
एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो, अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले
चौरासीमा देखाइदिने हो मेयर साहब।
भन्दिनँ म, त्यो नभनौँ है।
स्थानीय सरकारलाई अलि अर्थमन्त्रीजीले भन्नुभयो माग्ने माग्ने भनेर अलि हेपे जस्तो पनि भन्नुभयो। बजेट त अब बाबुआमालाई केन्द्र सरकारले नमागेर कसलाई माग्नुपर्ने के हो, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो त उहाँलाई सोध्ने प्रश्न फेरि मलाई सोध्नुभयो, त्यो गलत एन्सर उहाँले दिनुभयो।
होइन, तपाईँलाई चाहिँ माग्ने भने जस्तो गरेर उहाँलाई अलिकति नै
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन उहाँले, होइन? त्यसो भने उहाँ चाहिँ को हो भनेर फेरि मैले प्रश्न गर्नुभयो, को हो होइन?
उहाँले उपेक्षामा राखेर जानुभयो।
त्यसो भने हामी पनि उपेक्षामा राख्छौँ, हामी पनि उपेक्षामा राख्छौँ।
जो पनि आउने माग्ने, जो पनि आउने माग्ने
अर्को पटक चाहिँ के लिएर आउनुहुन्छ मेयर साहब? के छ अहिले गाग्री लिएर आउनुभयो?
अब यस्तो हुन्छ, अब धरानमा के हुन्छ भने, अब धरानमा हामी सङ्घीय सांसद र सङ्घीय मन्त्रीज्यूहरू आउँदा थोत्रे गाग्री खाली गाग्रीले स्वागत गर्छ। त्यो आन्दोलन सुरु भयो। जबसम्म यो चाहिँ ठेक्का लाग्दैन तबसम्म त्यो रहन्छ।
अब गाग्री अभियान
हामी रचनात्मक आन्दोलनहरू गर्छौँ, होइन? कसैले मुर्दाबाद र जिन्दाबाद भन्दैन।
धरानवासीलाई नै कहिले गाग्री ल्याएर काठमाडौँ उतार्ने आयोजनामा त हुनुहुन्न।
त्यस्तो त मैले सोचेको छैन, त्यो चाहिँ अब मैले त सोचेको छु, सोच्नु पनि मिल्दैन नि पदमा भएको मान्छेले कता त्यस्तो सोच्नु, होइन? म आफै सरकार हो नि, आफै सरकार
भनेको मेयर साहब
तपाईँ आफै सरकार, तीन तहको सरकारमा चाहिँ फेरि
होइन, आफै सरकार हो। सरकार नभएको भए चाहिँ फेरि मैले गर्थेँ पनि होला, तर अब आफै सरकार भइसकेपछि गर्न मिल्दैन मैले।
जस्तो कि मेयर साहब तपाईँ आफै एउटा सरकार तपाईँले भनिहाल्नुभयो, त्यहाँको स्थानीय बजेटले अथवा त्यहाँको तपाईँहरूको आन्तरिक स्रोतले भ्याउने अवस्था कतिको छ, के छ त्यहाँ आन्तरिक?
हो। यहाँ मैले मेरो पालासम्म म खुवाउँछु, मजाले खुवाउँछु, तर त्यस पछाडि के गर्ने भन्ने कुरा हो, होइन? मैले बारम्बार भन्ने गर्छु, हामी भविष्यको लागि चिन्तित हुनुपर्छ। आज त खाइयो नि त, दिन गइगयो अब, होइन? डाँडामा घाम पुगिसक्यो, तर भोलि म के खान्छु त, पर्सि के खान्छु, आजको 10 वर्ष पछाडि के गर्छु भन्ने किसिमले त्यो दूरदर्शिताका साथ चाहिँ, होइन, केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार हिँड्नुपर्छ। त्यो हो।
सिंहदरबारभित्र आइरहँदा हामी पनि तपाईँको पछाडि पछाडि फलो गर्दै खानेपानीबाट अर्थ, अर्थबाट प्रधानमन्त्री पुग्यौँ।
हजुर हजुर
त्यहाँ कति समय वेट गर्नु पर्यो, कति समय कुराकानी भयो?
हजुर। मैले त थुप्रै वेट गरेँ यहाँ चाहिँ। अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो, होइन? उहाँले जानकारी त पाउनु भएको हो, होइन? त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो।
मेयर साहब एउटा
म कुनै एउटा चाहिँ नि मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो ठेक्कापट्टाको कुरा लिएर आएको छैन।
एउटा सरकारको प्रमुखलाई एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफैमा सरकार हो, सरकारले सरकारलाई भेट्न नमान्ने अवस्था, अनि
हो
हात अलि तल गर्नु न हौ, त्यहाँको ऊ
हामी जनताले अन्य जनताले कसरी भेट्छौँ त्यसो भए?
हो, त्यही त भनेको समस्या त यही छ त।
माइकहरूमा पुरै
यो प्रश्न चाहिँ बडो चाहिँ ऊ छ, होइन? यो के अरे पब्लिकले बुझ्नु कुरा सरकार
तपाईँ पनि त सरकार हो भनेको यो सङ्घीयता हामीले के का लागि ल्याएछौँ भन्ने प्रसङ्ग अहिले उठिरहेछ।
हो त, हो त। यो चाहिँ यस्तो छ, के छ भने यो मनपर्ने मन नपराउने, कसको अनुहार मनपर्ने, कसको के मनपर्ने, विचार मनपर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त, होइन? उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई पनि मन चाहिँ परेको हुँदैन त्यो जानुलाई।
होइन?
मेयर साहब, अब तपाईँ धरानको नगर
भाषण सुन्नलाई मन परेको हुँदैन। म
के स्वतन्त्र भएकै कारण हो
प्रमुख, यो खानेपानी भनेको त तपाईँसँग सङ्घीय सांसद, प्रदेश सांसदहरू, त्यहाँका काङ्ग्रेस एमालेका नेताहरू पनि आउनु पर्थ्यो होला नि त।
तर जान्छु जान्छु भन्नु त्यसो
उहाँहरूको पनि जिम्मेवारी हो नि त धराननिर पानी खुवाउनु, उहाँहरू किन आउनु भएन?
त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो फेरि, होइन? यो गलत प्रश्नहरू म कहाँ आइराखेको छ क्या।
तपाईँ आज के गर्नुहुन्छ? 5 बजे फेरि भेट्नुहुन्छ कि 5 बजे कहाँको लागि समय दिनुभएको छ?
खोइ समय मिलाइदिन्छु भन्नुभएको छ जनसम्पर्क सल्लाहकारको हाकिमज्यूले।
यहाँ कि बालुवाटार कि अलिक प्रश्न भनिदिनुहोस्
अब भयो भने भेट्छु के अरे, होइन? तर म्यासेज उहाँले पाइसक्नु भएको छ, म्यासेज उहाँले पाइसक्नु भएको छ।
बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ? कहाँ कता भेट्नुहुन्छ
एउटा पत्र, अब त्यो चाहिँ मलाई थाहा भएन,
तपाईँहरूलाई खबर आउँछ।
मेयर साहब, जस्तो कि पुराना दलहरूबाट तपाईँ स्थानीय तहमै चेपुवामा पर्नु भएको जस्तो लाग्छ,
त्यस्तो लाग्दैन। म त वैचारिक तपाईँको छैन लडाइँमा छु, वैचारिक मात्रै न व्यावहारिकमा पनि छु, होइन? जे मैले गरिरहेको छु नि त्यो एउटा व्यावहारिक लडाइँ पनि हो।
तपाईँ एउटा आशाको किरण हो, वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ।
हो हो,
आगामी निर्वाचनमा चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ संरचना हेरिकन के देख्नु भएको छ भविष्य?
त्यो पब्लिकले देख्छ, होइन? म त राम्रै देख्छु। म त सबै सधैँ आशावादी हो म त, एकदमै आशावादी
भनेको यहाँबाट गएर जस्तो मेयर साहब अब यहाँबाट गएर तपाईँ धराने जनताको त प्रतिनिधित्व गरेर आउनु भएको हो नि त, अब यहाँबाट गएर जवाब चाहिँ के दिनुहुन्छ?
हो। हो,
मलाई भेटेन भन्नुहुन्छ कि अथवा अझ भेट्न चाहिँ अब सँगै जानु पर्यो भन्ने अवस्था आउँछ?
त्यो त पब्लिकले भनिहाल्छ, पब्लिकले भनिहाल्छ, त्यो त पब्लिकले भनिहाल्छ। म एउटा व्यक्ति होइन, एउटा संस्था हो, होइन? एउटा सरकार हो, एउटा निकाय हो। अब निकायको प्रमुख आउँदा भेटिन नभेट्ने भनिसकेपछि त्यसलाई त पब्लिकले अर्कै तरिकाले बुझ्छ नि, होइन र?
होइन, अब पब्लिक सहित आउने अवस्था आउँछ कि?
त्यो म भन्दिनँ भने त मैले अघि त्यो भन्दिनँ, म त्यो गर्दिनँ पनि।
तपाईँ अब स्वतन्त्र रूपमै आउनुहुन्छ नेक्स्ट टाइम कि दल बनाएर अब तपाईँ जतिकै सोच राख्ने युवाहरूलाई समेटेर नयाँ दल बनाएर आउनुहुन्छ?
यो चाहिँ एकदम गम्भीर प्रश्न छ, त्यसको उत्तर चाहिँ म पछि दिन्छु ल अलिकति।
बालनजीहरूसँग सहकार्य गर्ने सम्भावना छ?
त्यो सम्भावना त सम्भावनै सम्भावना छ हजुर, सम्भावना नहुने भन्ने कुरै छैन।
उहाँले सम्झिनु भएको छ कि छैन तपाईँ काठमाडौँ आउँदा? बालनजीले
सम्झिराख्नु भयो होला, तर थोरै बोल्नुहुन्छ उहाँ, उहाँको भागबाट पनि मैले बोल्नु परिरहेको छ।
के निम्तो आएको छ बालनजीकोबाट?
धन्यवाद धन्यवाद।
उहाँ बोल्नै हुन्न अनि, है त?
बालनजीले साथ दिनु भएन।
होइन, त्यस्तो होइन, उहाँले साथ किन दिनु भएन र? त्यस्तो भन्नु मिल्दैन है।
धन्यवाद छ। ल।
हस्, thank you so much.
धन्यवाद धन्यवाद।
हुन्छ ल, हस्, धेरै धेरै खुसी लाग्यो।
एकदमै राम्रो भयो। दर्शकवृन्द, हामीले भर्खरै यहाँ स्थानीय मेयर नगर प्रमुख हर्क साम्पाङसँग संवाद गरेका छौँ। केपी शर्मा ओलीले उहाँलाई भेट दिनुभएको छैन।
यति बेला मेयर हर्क साम्पाङ प्रधानमन्त्री निवासबाट निस्किसक्नु भएको छ।